नमस्कार साथीहरू, आज मैले देखाउन गइरहेको छु लकडाउनको दोस्रो दिन भैरहवा आसपासको क्षेत्रहरूको न्युजहरू सङ्कलन गरेको छु। हेर्नुहोला अवश्य पनि। मैले आज पहिलोचोटि लिएको छु बुद्ध चोक। यो बुद्ध चोक एरिया हो। बुद्ध चोकमा सुनसान छ, मान्छेहरू जाने आउने मान्छेहरूलाई फर्काइएको छ, रोक लगाइएको छ। अनि ग्यास र खाद्यान्नका गाडीहरू मात्र सुचारू छन्। हेर्दै जानुहोला। अनि कडा पहरा दिएको छ हाम्रा सुरक्षा विभागका सुरक्षाकर्मीहरूद्वारा। आवत जावत भिडभाडमा रोक लगाइएको छ, तर पैदल हिँड्नेलाई भने अलिकति शास्ति नै छ। किनभने लकडाउनको थाहा हुँदाहुँदै पनि जो घरबाट अथवा हिँडिसक्नु भएको छ उहाँहरूको लागि अलिकति दुःखदै कुरो छ भने जसलाई थाहा छ उहाँहरू सेफ नै हुनुहुन्छ, सुरक्षित हिँड्नुभएको छ, सुरक्षित बस्नुभएको छ। र प्रहरीहरूलाई आफ्नो काम गर्न दिनुभएको छ। बाटो पुरा खुल्ला छ। यो बुद्ध चोकभन्दा अगाडिको ठाउँ हो। अब देखाउँदैछु हजुरहरूलाई, बुद्ध चोकमै देखाउने छु। हेर्दै जानुहोला यहाँका गतिविधि। र दोस्रो दिन यो लकडाउनको दोस्रो दिन परेको प्रभाव। एकाध गाडी खाद्यान्नका बुटोलतिर गइरहेका छन्, देख्नुभएको छ। बुटोल साइडतिर एउटा गाडी गएको देखियो भने एउटा ग्यासको गाडी आएको देखियो। एउटा दुईटा कारहरू पनि गइरहेका छन् यो बुद्ध चोकनिर। हेर्नुहोला यता अब आयो यो बुद्ध चोक। बुद्ध चोकको लुम्बिनी गेटनिर हेर्नुहोस्, वहाँदेखि गाडीका लाइनहरू छन्। सुनसान छ, रोकिएको छ गाडीहरूलाई, बाइकहरू पनि रोकिएको छ। बाटामा चाहिँ पुलिसका सुरक्षाकर्मीहरूका गाडीहरू मात्र छन् र अति आवश्यक चिज मात्रै छोडिदिएको छ भने बाँकीलाई रोकिएको छ। र यो राम्रो काम भएको छ, किनभने लकडाउनको उसलाई एउटा नियमलाई फलो गर्नुपर्छ सबैले, तब मात्र यो महामारीबाट हामी बच्न सक्छौँ। सुरक्षाकर्मीलाई आफ्नो काम गर्न दिनुपर्छ, बहस गर्न हुँदैन, किनभने उहाँहरूले पनि एउटा भूमिका निभाइरहनु भएको छ जो मान्छेहरू एक आपसमा भिड नगर्नको लागि व्यवस्थित खटिरहनु भएको छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, यो लुम्बिनी गेट र बुद्ध चोक आसपासको एरियाको जो दृश्य देखाइरहेको छु न्युजको रूपमा, अवश्य पनि हेरिदिनु हुनेछ। मैले निकै रिस्क लिएर म पैदल गएर उहाँबाट मैले लिएको छु। उहाँ जान गाडी दिएको छैन, रोकिएको छ, देख्नुभएकै छ होला। अवश्य पनि मैले साइड लाएर पैदल उहाँ गएर अनुमति लिएरै मैले चाहिँ यो न्युज बनाएको हो। र हेर्दै जानुहोस् साथीहरू। अब चाहिँ यहीँ बुद्ध चोक, अब लुम्बिनी साइड अनि यो सुनौली साइडतिर पनि केही त्यत्तिकै खाली देख्नुभएको छ। यो सुनौली साइडतिर हो। बरमेली चोकनिरको रोडहरू देखाइरहेको छु। अनि मार्केटतिरको त्यो बिचको जो ठुला बिल्डिङहरूको बिचबाट मार्केटतिर जान्छ भने सुनसान छ, त्यहाँ गाडीहरू मात्र खडा गरिएको छ साथीहरू। अनि यता लुम्बिनी साइडतिर पनि गाडी एक पनि गएको छैन, अब देखिरहनु भएको छ। भने बुटोल साइडतिर एकाध रासनका गाडीहरू गएका छन्, त्यो चाहिँ हेरिरहनु भएको छ। भने कडा निगरानी, कडा रोक लगाइएको छ। यो दुईटा अति आवश्यक मात्र निक्लेका छन्, त्यो पनि अनुमति लिएर। भने यो दृश्य भने विद्युत विभागनिरको दृश्य हो अञ्चलपुरको। यहाँ बसमा बुटोलबाट आएको बसमा भिड थियो।
मान्छेहरू दौड्दा दौड्दै मैले थोरै क्याच गर्न सफल भएको छु साथीहरू। ल हेर्नुहोस्, यहाँ बस टन्नै भरिएको छ। अब यो बुटोलतिरबाट आएको बस हो, यो सायद सुनौलीतिर जाने हो र यहाँ भरिएर गइसक्यो। यहाँ 15-20 जना मान्छेहरू यसमा घुसिसकेका छन्। यिनीहरू पैदल हिँडिरहेका थिए, उनीहरू घुस्ने मौका पाएका छन् भने अब अगाडि बुटोल साइडतिरको मैले लिइरहेको छु। यो अञ्चलपुर विद्युत विभागनिरको दृश्य हो, जो एक दुई गाडी अलावा अन्य पैदल यात्रीहरू जो बुटोलबाट पनि पैदल आइरहेका छन् भने भैरवाबाट पनि पैदल हिँडेका छन्। बिचका मणिग्राम अनि कोटीहवा अनि चाहिँ नयाँ मिल ड्राइभर टोल लगायतका गाउँहरूबाट पनि, टोलहरूबाट, सहरहरूबाट पनि चाहिँ पैदल हिँडेर यहाँ आइपुगेका छन्। हेर्नुहोला, मैले देखाउँदैछु साथीहरू। यो जहाँ आइरहनु भएको छ ती उहाँ पनि पैदल आउनुभएको छ। एकजना महिला आउँदै हुनुहुन्छ, उहाँ पैदल हिँड्नुभएको छ। र अब हेर्दै जानुहोला न्युज। मैले चाहिँ यो दृश्यहरू निकै रिस्कको साथ सुटिङ गरिरहेको छु, खिचिरहेको छु भने हजुरहरूलाई यो भैरवा आसपासको अहिलेको गतिविधिबाट गतिविधि देखाउनको लागि मैले चाहिँ प्रयास गरिरहेको छु। अब म अगाडि बढ्दैछु बुटोल साइडतर्फ, मतलब अञ्चलपुर साइडतर्फ। यो भने विद्युत जो जहाँनिर विद्युत अफिस छ त्यहाँनिरको दृश्य हो। भने म अगाडि बुटोल साइडतिर बढ्दैछु। अब साथीहरू हेर्दै हुनुहोला, यो चाहिँ अञ्चलपुर यो प्रहरी बिट जस्ट कृषि फारम निरको रोड हो। यहाँ पनि देख्नुभएको छ मानिसहरू हिँडिरहेका छन्। एकाध मानिसहरू भने त्यो चोकमा छलिएर हिँडेका छन्, जस्तो कि देख्नुभयो अगाडि बुद्ध चोकमा यिनलाई छिर्न दिइने छैन भने अब हेर्नुहोला यो चाहिँ बुटोलबाट सिधा देखिने म रोडको बिचबाटै लिइरहेको छु। जो आइरहेका छन् उनी पैदल सायद बुटोलबाट बिहान हिँडेका इन्डियातिर अथवा कतै भैरवातिर कतै जानको लागि हिँडेका बटुवा हुन्, जो बाटोमा आएर फसिसकेका छन्, दुःख पाएका छन्। अब के गर्ने, पहिले जानकारी थियो, 2 दिन चान्स दिएकै हो लकडाउनको लागि भने बिचमा हिँड्नुपर्ने केही थिएन, तर पनि केही इमर्जेन्सी पनि हुनसक्छ, त्यस कारणले हिँडेको पनि हुनसक्छ। साथीहरू, समस्या त सबैलाई पर्छ नै, किनभने समस्या समाधान लिएर आउँछ भन्ने त सबैलाई थाहा नै छ, तर कतिपय समस्याहरूले समाधान पनि ल्याउँदैनन्। त्यसै समस्याहरू तेर्सिएका हुन्छन् जसलाई सङ्घर्ष गर्दै पार लगाउँदै हिँड्नुपर्ने हुन्छ। साथीहरू हिँड्नुहोला, आरामसँग जानुहोला। अब के भन्ने, हजुरहरू थाक्नु भएको छ, कहाँदेखि आउनुभएको छ होला, अब चाहिँ बुटोलदेखि त पक्कै हो भने यो दृश्य भने यो कृषि फारम, जस्ट कृषि फारमनिर चेकपोस्ट छ, त्यो चेकपोस्टनिरको दृश्य हो। उहाँ पनि एक गाडी प्रहरी जवानहरू आएर उताबाट आउनेहरूलाई रोकिरहनु भएको छ, बुटोल साइडबाट आउनेहरूलाई रोकिरहनु भएको छ। देख्दै हुनुहुन्छ, यहाँ उत्रनु भएको छ गाडीबाट, गाडी बिचमा रोकिएको छ र मैले बडा मुस्किलले यो चाहिँ सुटिङ गरिरहेको छु साथीहरू। कुनै कर्नरबाट अवश्य पनि मुस्किल हुन्छ, आफू पनि चाहिँ त्यो भिडमा जानु भएन, किन भन्दा सबै नियमहरूलाई फलो गर्नुपर्ने हुन्छ, तब मात्र हामी सुरक्षित रहन सक्छौँ। साथीहरू, टाढा टाढाबाट न्युज सङ्कलन गर्ने क्रममा दृश्यहरू देखाउने, दर्शकहरूलाई देखाउने क्रममा पानी पनि परिरहेको छ, हल्का पानीमा भिज्दै मैले यो दृश्य सुटिङ गरिरहेको छु। कुनै गल्लीबाट, चोकबाट, यो चोकको दृश्य हो भने यो आजको अन्तिम दृश्य हो साथीहरू। यहाँसम्म हेर्दै आउनुभएको होला अवश्य पनि। यसपछि मैले केही क्षणमा बिट मार्नेछु साथीहरू आजको गतिविधिबाट, यो भैरवाको गतिविधिबाट हेर्दै जानुहोला। अरू पनि नयाँ नयाँ भोलि पनि सङ्कलन गरेर ल्याउनेछु भन्दै अहिलेलाई भने यो अन्तिम दृश्यलाई देखाउँदै जो बुटोल साइड देखाइरहेको छु अनि यता भैरहवा साइड पनि देखाइरहेको छु। यो अञ्चलपुर नै हो, कृषि फारम निरको। अवश्य हेर्नुहोला अनि नजारा गर्नुहोला। पानी परेको छ, बाटो गिलो देखिरहेको छ साथीहरू। यही दौरानमा पनि मैले यो न्युजलाई हजुर सामु पेस गरेँ। कस्तो लाग्यो यो दृश्यहरूलाई? र यस्तै छ, फलो जनताले पूर्ण रूपमा फलो गरिरहेका छन्। अवश्य पनि यसबाट हामीले मुक्ति पाउनेछौँ, यसबाट हामी बाहिर निक्लन सक्नेछौँ। यसरी फलो गर्दै गयौँ भने, न्यूनतम कुराहरूलाई फलो गर्दै गयौँ भने पनि हामी बाहिर निक्लन सक्नेछौँ। यो महामारीबाट अवश्य पनि दुःख हुनेछ गरिब तब्कालाई, तर सरकारले भने गरिब तब्कालाई जसको रोजगार छैन उनीहरूलाई केही दिनुपर्ने हुन्छ भन्दै आजलाई भने यत्तिकैमा बिदा चाहन्छु। Okay, bye bye.